नमस्कार, यति बेला हामी भृकुटी मण्डपमा छौँ। भृकुटी मण्डपमा समाजवादी मोर्चाले आयोजना गरेको विशाल आमसभामा छौँ। एकातर्फ राजावादीहरूले राजा देशमा राजा ल्याउँछु भनेर आन्दोलन गरिरहेका छन् भने एकातर्फ गणतन्त्रवादीहरूले आन्दोलन गरिरहेका छन्। विशाल आमसभामा विभिन्न जिल्लाबाट आउनुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूको कुराकानीलाई जोडौँ।
यो गणतन्त्रवादी राजतन्त्रसँग डराएको होइन, राजतन्त्रवादीहरू चाहिँ गणतन्त्रसँग डराएको हो। राजतन्त्र तपाईँको गणतन्त्रको विकल्प राजतन्त्र हुनै सक्दैन। गणतन्त्र नै तपाईँले यसलाई नै हामीले मजबुत बनाएर लानुपर्छ, केही त्रुटि कमजोरी भएको छ भने यसलाई सच्याएर लान सक्नुपर्छ। गणतन्त्रको विकल्प भनेको तपाईँको सुधारिएको तपाईँको समाजवाद अथवा समाजवादमा हामी पुग्ने हो। अब तपाईँको जुन राजतन्त्रलाई हामीले चाहिँ तपाईँको 2 दशक पहिल्यै छाडेर आइसक्यौँ, अब त्यसलाई फेरि बटुल्न जाने भन्ने त्यो सम्भावनै हुँदैन।
अब गणतन्त्रवादीहरू एक ठाउँ आउन सकेका छैन, किन?
गणतन्त्रवादीहरू यो आजको मासले पनि तपाईँको यो प्रश्नको उत्तर आफै दिन्छ, मैले दिइराख्नु सायद पर्दैन होइन। गणतन्त्रवादीहरू एक ठाउँमा छन् भन्ने यसको उदाहरण हो। र तपाईँले भलै भन्दै गर्नुपर्दा कसै कसैले हिजो बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भन्नेहरू अहिले सरकारको नेतृत्वमा छन्। उनीहरू गणतन्त्रको पक्षमा सायद हिजो पनि थिएनन् र आज पनि छैनन्, त्यो कुरा जनताले बुझिसकेका छन्। तर हिजो जसलाई गणतन्त्र चाहिएको थियो त्यो आज चाहिँ यो तपाईँको आन्दोलनको मासमा छन् र यो रहिरहेको छ। र यसको लागि चाहिँ छ या छैन भन्ने कुरो चाहिँ तपाईँको चाहिँ अब यो करिब करिब जुलुसहरू आइसकेपछि यो चाहिँ तपाईँको उपस्थित मासले चाहिँ राम्रैसँग चाहिँ तपाईँको यसको चाहिँ समाचार चाहिँ देशभरि पठाइदिन्छ।
प्रवेश गर्छ। म एकपटक फेरि नारा लगाउनका निमित्त अपिल गर्दछु। समाजवादी
मैले आज मेरो घरेसी सबै कामलाई छोडेर गणतन्त्रको पक्षमा उभिन्नलाई यो रूपमा आएको छु।
यहाँका साथीहरूलाई यो भन्न चाहन्छु कि स्वयंसेवक साथीहरूले यदि त्यो हुने छैन, हामी विश्वस्त छौँ, तर त्यस्तो देखिएमा नियन्त्रणमा लिने र प्रहरीलाई बुझाइदिने,
तर गणतन्त्र त घुसखोरी भयो भन्छ नि त।
त्यो मैले गणतन्त्र पक्षलाई भन्दिनँ, गणतन्त्र पक्ष कहिले पनि घुसखोरी छैन।
भौतिक रूपमा कसैलाई पनि कतै पर्ने काम चाहिँ नगर्नुहोला। म यहाँहरूलाई यो मञ्चको अनुभाग र कार्यक्रमको पृष्ठभागसम्म पनि सहयोगी भूमिकामा रहनुभएका सबै साथीहरू आफ्नो मुभमेन्ट नगर्नुहोला,
घुसखोरी मैले भन्छु नेतागिरीहरू घुसखोरी होला, गणतन्त्र पक्ष घुसखोरी होइन। नेता जो मान्छे अहिले दलगतमा अवगत भएर नेतागिरी गरिरहनु भएको छ उहाँहरू घुसखोरी हुनुहुन्छ, त्यसमा म दुई मत छैन, एक मत छु होइन।
आफ्नो ड्युटी छोडेर साथीहरूसँग फोटो खिच्न, वरपर गर्न, त्यसरी समय खेर फाल्ने र ड्युटी पुरा नहुने स्थिति नहोस् भनेर सबभन्दा बढी
तर गणतन्त्र पक्षधर कहिले पनि घुसखोरी हुन सक्दैन। गणतन्त्र पक्षधर लडिरहन्छ, गणतन्त्रको पक्षमा चाहिँ आवाज उठाइरहन्छ, गणतन्त्र पक्ष गणतन्त्रमै रहिरहन्छ।
समाजवादीको नेतृत्वमा आएको जुलुस, एकीकृत समाजवादीको नेतृत्वमा आएको जुलुस आरआर कलेज वाल्मीकि कलेजबाट अगाडि बढिसकेको छ। म त्यसलाई पनि हार्दिक स्वागत गर्दछु। नेकपा माओवादी केन्द्रका आदरणीय अध्यक्ष गणतन्त्र नेपालका नायक कमरेड प्रचण्ड मञ्चमा आउँदै हुनुहुन्छ। यसै गरी एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव नेपाल पनि मञ्चमा। समाजवादी मोर्चा नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, मुर्दाबाद, वीर सैन्यहरू लाल सलाम, वीर सैन्यहरू लाल सलाम।
हामीसँग पौनागरबाट आएको जुलुस मञ्चमा प्रवेश गरेको छ। म त्यो जुलुसलाई स्वागत गरिदिन हुन हार्दिक अपिल गर्दछु। साथै शान्तिघाटीका साइडमा बस्ने व्यवस्था मिलिरहेको छैन। स्वयंसेवक साथीहरू, तपाईँहरूले कोटेश्वर र बालाजु क्षेत्रका जनसमुदायहरू चढिसक्न पाउनु भएको छैन, उहाँहरू आउँदै। कालोबजारी नियन्त्रण गर, सहकारी लघुवित्त र मिटरबाजीको समस्या समाधान गर, सहकारी मिटरबाजी र लघुवित्तको समस्या, चर्को ब्याज नियन्त्रण गर, बेरोजगारी समस्या समाधान गर, महिला र संसारका मजदुरहरू एक हौँ, संसारका मजदुरहरू एक हौँ।
र राजतन्त्र हामीहरूले कुहेर फ्याँकिसकेको छौँ। हामी सङ्घर्ष पनि गरेको छौँ त्यति बेला राजतन्त्र हटाउनको लागि। हामीले त्यही कुहेको व्यवस्था फेरि ल्याउनु त मिल्दैन। अब यसमा त्यो अलि गणतन्त्रमा अहिले सबैलाई बोल्न अधिकार दिएछ, विरोध गर्न अधिकार दिएछ। हामीहरू त अलि त्यो नेताहरूको अलिक कमजोरीको लागि अलि यस्तो भइरहेछ। त्यो हामीहरू सुधार्नको पक्षमा हामीहरू जान्छौँ, गइ नै रहन्छ। त्यो त छ, योभन्दा पहिले पनि राजाहरूको पालामा धेरै भ्रष्टाचार भएको छैन। उनीहरूको आफ्नो धेरै सम्पत्तिहरू आफ्नो आफ्नो नाममा राखेको थियो, अहिले पनि छ। त्यसको लागि हामीहरू त विरोध गरिरहेको छौँ, पार्टीभित्र हामीहरू सङ्घर्ष गरिरहेको छौँ, नेताहरूलाई सब खबरदारी दिइरहेको छौँ।
यो देशले खोजिरहेछ अझै एउटा आधी। ल सबैजनालाई सलाम, नमस्ते। यो देशले खोजिरहेछ माइक, कलाकारलाई गीत गाउनका निमित्त माइक ओपन गरिदिनु होला। स्वयंसेवक साथीहरू, जनसमुदायलाई बस्ने कुरामा अपिल गर्नका निमित्त
गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, वीर शहीदहरूलाई